गोकर्ण रिसोर्ट गरे हो 8-9 वर्ष, ग्रान्ड होटलको एफएन म्यानेजर गरे हो, त्यसपछि ली हिमालय गरे हो मैले।
एहे। अह।
त्यसपछि सिजी चौधरी ग्रुपमा पनि 2 वर्ष गरेँ, ताज ग्रुपसँग गरेँ मैले।
एहे।
त्यसपछि यहाँ आएको ताजको यो भिवान्ताको प्री ओपनिङ टिममै थियो म।
ए।
लकडाउनको बेलामा बुफे खुवाउँदै गर्दा यो बुफे नै कन्टिन्यू गर्न गरे कस्तो होला भनेर हामीले ब्रेकफास्ट लन्च ट्राई गऱ्यौँ। त्यो अलिकता राम्रो हुँदै गयो, एउटा मिनिमम प्राइसमा कस्ट पनि नपर्ने हिसाबले, ए काइन्ड अफ धर्मको हिसाबले गरे हो होइन। खानाको कुरोमा चाहिँ हामीले 5 स्टारभन्दा कम्पेरिजन नगरे हो, कम चाहिँ केही कुरामा पनि गरेको छैन।
उहुँ।
हाम्रो सेफहरू जस्तै हिल्टनदेखि युकेदेखि सबैतिर गरेहरू छ होइन, नर्वेजियन क्रुजकोहरू छ, विदेशतिर गरे 4-5 जना छ।
विदेशमा काम गरेर आउनुभएको।
हाम्रो हायतको सेफहरू हुनुहुन्छ। क्रिसमसमा अस्ति 1000 जना नै कट्यो होइन।
अह।
अरू दिन चाहिँ नर्मली 400, 300, 400, 500 जना यस्तै भइरहेछ, 400-500 क्या एभरेज।
बिहानको लन्च होइन, यतिखेर लन्चको टाइम भइरहेछ, भरे डिनरको हुन्छ, ब्रेकफास्टको छ, छुट्टा छुट्टै व्यक्तिहरू कुनमा चाहिँ बेसी हुनुहुन्छ?
हजुर, बेसी चाहिँ लन्चमै हो हाम्रो होइन। त्यो दिनमा घाम लागेको हुन्छ, ओपन छ नि त स्पेस।
अह।
डिनरमा अलि जाडो हुन्छ, बिहान अलि जाडो हुन्छ, अलि आउन रुचाउँदैन कि भन्ने हो। मजाले तपाईँले थपी थपी खान पाउनुहुन्छ। अब चाहिँ अब यस्तो छ, मान्छे थपी थपी भनेर धेरै थप्न चाहिँ पाइएन, इन the sense वेस्टेज गर्ने हिसाबले तपाईँले आफ्नो पेट भर्ने गरेर मजाले जति 20 पटकसम्म थप्न पाउनुहुन्छ।
अह। फाल्ने गरी। अह।
20 पटक भन्नाले अनलिमिटेड 20-30 आइटम छ बुफेमा होइन। अब एउटा एउटा आइटम एक एक हाले भने पनि कतिवटा कन्टेनर युज गर्ने भनौँ न होइन।
एहे।
त्यही भएर प्याकिङ रोक्या हो क्या।
एहे।
तपाईँले पुरै बुफेको मजा लिने हो भने आफै आएर हेरेर तपाईँले कस्तो बनाउँदैछ, यति खुर्सानी हाल यति कम हाल भन्न मिल्छ नि त। कसैले पे गर्यो, खायो, यो खाना मिठो भएन, यो मलाई मन परेन भनेर तुरुन्तै रिपे गर्ने पनि छ हाम्रो सिस्टम होइन। त्यही भएर तपाईँहरू बौद्ध अथवा काठमाडौँमा हुनुहुन्छ भने एकचोटि आउनै पर्ने ठाउँ हो, एकचोटि हेर्नलाई भए पनि, खाना टेस्ट गर्न पनि, किनभने हाम्रो सेफहरू सबै एक्सपर्टहरू हुनुहुन्छ होइन।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दीपक बोहरा हो।
हजुर, कति भयो यहाँ कार्यरत हजुर?
म 1 वर्ष जस्तो भयो।
एक वर्ष जस्तो भयो।
हजुर
सुरुको दिन र अहिलेको दिनमा पानी यहाँ पाउनु भएको इन्भाइरोमेन्टमा भयो होइन, अब फुडमा भयो, हरेक कुरामा कस्तो फरक पाउनु भएको छ?
हजुर, यस्तो थियो, म आएको बेलामा यो एक प्रकारको क्यान्टिन जसरी चलाएको थियो। हाम्रो गुम्बाको आरआइवाई भन्ने छ एउटा, क्युबाट एफिलिएटेड, बुद्धिज्ममा पिएचडीसम्म पढाइ हुन्छ हाम्रो। त्यहाँको स्टुडेन्टहरूलाई खुवाउने एउटा क्यान्टिन जसरी सञ्चालन गरिरहेको थियो। त्यो बिचमा फेरि लकडाउन स्टार्ट भयो, केही महिना मैले जोइन गरिसकेपछि मार्चतिर। सो लकडाउनबाट त हामीले चाहिँ फ्रीमा खाना खुवाउन थाल्यो।
एहे।
त्यहाँबाट चाहिँ यो बुफेको कन्सेप्ट आएको हो क्या। त्यो एउटा क्राउड थियो 100-200 जना विदेशीहरू जसले दुःख पाएको थियो नेपालमा, यो बौद्धमा। सो यहाँको समाजलाई पनि एउटा हिसाबले हेल्प हुन्छ भनेर उनीहरूलाई पनि नेपालमा आएर दुःख पाइयो भन्ने एउटा म्यासेज जान्छ देश विदेशमा भन्ने हुन्छ नि त, त्यस्तो नहोस्।
नहोस्, अह, त्यस्तो नहोस् भनेर चाहिँ
अब नेपालमा आयो, बुद्ध भूमिमा आयो, मोस्टली बुद्धिज्म फलो गर्नेहरू बस्छ यहाँ होइन। बुद्ध भूमिमा आयो दुःख पाइयो भन्ने नहोस् भनेर हामीले एउटा सेतो गुम्बा हामी कम्बाइन भएर एउटा फ्री फुड गराएको थियो। त्यो बेला चाहिँ हामीले मोस्टली बुफे ब्रेकफास्ट लन्च दिइरहेको थियो। अनि त्यो क्राउडलाई देखेर हामीले चाहिँ अलिकता अट्र्याक्ट भयो, यो बुफे कन्सेप्ट नेपालमा थिएन, नेपालमा पनि बुफे कन्सेप्टले काम गर्छ कि भने।
पार्टी प्यालेसहरूमा मात्रै हुन्थ्यो, पार्टी जसले चाहिँ एकमुष्ट रकम पे गर्नुहुन्थ्यो त्यहाँ चाहिँ हुन्थ्यो।
हजुर हजुर, हजुर हजुर हजुर
यसरी तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तित्वहरू आएर त्यस्तो थिएन।
हजुर, यस्तो ठुलो क्राउडहरूलाई भए पनि हुन्थ्यो, जस्तै ठुल्ठुलो फङ्सन बिहे यस्तो भए पनि मात्रै गर्ने गराएको थियो।
हो।
हामीले पनि धेरै होटलहरूमा, म पनि पहिला गोकर्ण रिसोर्ट गरे हो 8-9 वर्ष, ग्रान्ड होटलको एफएन म्यानेजर गरे हो, त्यसपछि ली हिमालय गरे हो मैले।
एहे। अह।
त्यसपछि सिजी चौधरी ग्रुपमा पनि 2 वर्ष गरेँ, ताज ग्रुपसँग गरेँ मैले।
एहे।
त्यसपछि यहाँ आएको ताजको यो भिवान्ताको प्री ओपनिङ टिममै थियो म होइन।
एहे।
त्यहाँबाट यहाँ चाहिँ म यहीँ नजिकै बस्ने भएर हेर्न आएको। अनि यसरी किन चला भनेर एउटा दुइटा मैले आइडिया सेयर गरेको थिएँ उहाँहरूलाई। अनि उहाँले तँ चला नि त भनेर मलाई चाहिँ भन्नुभयो, तैँले सक्छस् भने तँ चला नि त भन्नुभयो।
अह।
अनि त्यसपछि म आएँ यहाँ।
आबद्ध भएँ। यहाँको शान्त वातावरण जस्तो एउटा बुद्धिज्म धर्मको ठाउँ भएर धर्मको आस्थाले पनि आएको हो म त्यो बेलामा। मैले यस्तो क्याफे रेस्टुरेन्ट कहिल्यै चलाएको थिएन। म मोस्टली 5 स्टार प्रोपर्टीमा गरेँ। मैले मास्टर्स इन हस्पिटालिटी पनि पढाए हो, मास्टर्ससम्म गरे हो बुद्धनगर बानेश्वर केआइसी कलेजबाट। सो त्यो हुँदाहुँदै यहाँ आइयो। अनि त्यो एउटा लकडाउनको बेलामा बुफे खुवाउँदै गर्दा यो बुफे नै कन्टिन्यू गर्न गरे कस्तो होला भनेर हामीले ब्रेकफास्ट लन्च ट्राई गऱ्यौँ। त्यो अलिकता राम्रो हुँदै गयो, एउटा मिनिमम प्राइसमा कस्ट पनि नपर्ने हिसाबले ए काइन्ड अफ धर्मको हिसाबले गरे हो होइन। त्यसपछि हुँदै जाँदा अब डिनर पनि स्टार्ट गऱ्यो, केही समय भयो 1-2 महिना हाम्रो डिनर पनि स्टार्ट गऱ्यो, राम्रो गइरहेछ। त्यो हुँदै जाँदा अब कस्ट अलिकता धानेन भनेर अहिले हामीले 350 रिसेन्टली ल्याएको हो यही 1 तारिकबाट।
यो 350 आजदेखि स्टार्ट भएको छ, हिजोसम्म त 250 थियो होइन।
हजुर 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 हजुर
250 तपाईँहरूले गर्दाखेरि यहाँनिर तपाईँहरूको स्टाफ पनि हामीले टन्नै देख्यौँ होइन, काम गर्नेलाई पनि दाम त दिनु पर्यो होइन।
हजुर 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 हजुर
अनि सँगसँगै यति धेरै भेराइटी छ, यति धेरै डेजर्टहरू पनि हामीले देख्न सक्छौँ, फ्रुट्स भेजिटेबलदेखि लिएर स्विट्स इच एन्ड एभ्रिथिङ छ होइन।
हजुर हजुर।
यो सबै धान्छ त त्यो पैसाले?
त्यसले नधानेर नै अहिले 350 गरे हो होइन।
अनि 350ले चाहिँ धान्छ जस्तो लाग्यो?
350ले चाहिँ अलिकता धान्दैन, तर अलिकता हाम्रो टी कफी हाम्रो बेकरी आइटम यो चाहिँ टोटल्ली नन प्रफिटेबल अर्गनाइजेसन भएर टी कफी यताबाट अलिअलि पैसा आउँछ, त्यहाँबाट अलिकता ब्यालेन्स भ्याउँछ कि भनेर। अनि खानाको कुरोमा चाहिँ हामीले 5 स्टारभन्दा कम्पेरिजन नगरे हो, कम चाहिँ केही कुरामा पनि गरेको छैन। हाम्रो सेफहरू जस्तै हिल्टनदेखि युकेदेखि सबैतिर गरेहरू छ होइन, नर्वेजियन क्रुजकोहरू छ, विदेशतिर गरे 4-5 जना छ, हाम्रो हायतको सेफहरू हुनुहुन्छ।
ओहो, विदेशमा काम गरेर आउनुभएको।
सो खानामा चाहिँ हामीले कम्प्रोमाइज केही पनि गरेन। सर्भिसको टर्ममा पनि हाम्रो हायतको रेस्टुरेन्ट हेर्ने म्यानेजरहरू मसँग हेल्प गर्नुभएको छ, केही हाम्रो साथीहरू हुनुहुन्छ, गोकर्ण रिसोर्टको साथीहरू हुनुहुन्छ, हामी भिभान्ताको पनि 1-2 जना ताजमा मालदिप्स गरेहरू पनि हुनुहुन्छ होइन, ताजको साथीहरू पनि हुनुहुन्छ। सो हाम्रो एउटा टिमअप छ, त्यही भएर अलिकता सजिलो भएको छ हामीलाई।
यहाँनिर आउने व्यक्तिहरूले कस्तो खालको कमेन्ट्स कम्प्लिमेन्ट्स दिनुहुन्छ तपाईँहरूको खाना स्वाद भयो, इन्भाइरोमेन्ट पनि त्यत्तिकै राम्रो रमणीय छ होइन, फुलहरू हामीले देख्न सक्छौँ, पार्किङमा पनि त्यत्तिकै बिरुवाहरू हामीले देखेका थियौँ होइन, पार्किङ पनि प्रशस्तै, ठाउँ पनि प्रशस्तै, हल पनि व्यवस्था रहेको रहेछ।
हजुर हजुर हजुर। यस्तो छ, खानाको कुरामा चाहिँ अहिलेसम्म त्यस्तो कुनै कमेन्ट आएको छैन। 1-2 अब कम्प्लिमेन्ट चाहिँ राम्रो खाना यति पैसामा कसरी दिन सक्नुभयो भन्ने कुरा गर्नुहुन्छ होइन।
कम्प्लिमेन्ट चाहिँ के दिनुहुन्छ?
हाम्रो यहाँको रेन्ट पनि दिनु पर्दैन, केही पनि छैन, त्यो हिसाबले अब फ्रीमा खुवाएको 6-7 महिना अनि 2-4 महिना अझै कम एभरेजमा घाटै खाएर पनि भए पनि चलाउँ भनेर चलाएको हो होइन। यहाँको मान्छेलाई कम्फोर्टेबल हुँदै गयो, जागिर खाँदै गयो, अलिअलि पैसा हुँदै गयो भने भोलि पर्सि आउँछ कन्टिन्युस भनेर एउटा त्यो क्राउडलाई नछुटाउन खोजेको हो होइन। हाम्रो मेन कन्सेप्ट चाहिँ
दिनको कतिजनालाई खाना खुवाइरहनु भएको छ?
मोस्टली अब क्रिसमसमा अस्ति 1000 जना नै कट्यो होइन, अरू दिन चाहिँ नर्मली 400, 300, 400, 500 जना यस्तै भइरहेछ, 400-500 कै एभरेज।
बिहानको लन्च होइन, यतिखेर लन्चको टाइम भइरहेछ, भरे डिनरको हुन्छ, ब्रेकफास्टको छ, छुट्टा छुट्टै व्यक्तिहरू कुनमा चाहिँ बेसी हुनुहुन्छ?
हजुर बेसी चाहिँ लन्चमै हो हाम्रो होइन। त्यो दिनमा घाम लागेको हुन्छ, ओपन छ नि त स्पेस। डिनरमा अलि जाडो हुन्छ, बिहान अलि जाडो हुन्छ, अलि आउन रुचाउँदैन कि भन्ने हो। अरू बेला चाहिँ लन्च नै हो हाम्रो मेन्यु एभरेजमा 300 जना जस्तो लन्चमा आउँछ। दुई
लन्चमा कतिवटा भेराइटी छ?
त्यसरी भेराइटी ठ्याक्कै भन्न चाहिँ मिल्दैन होइन। हट फुड चाहिँ अप एन्ड डाउन भइरहन्छ, हाम्रो डेली मेनु चेन्ज भइरहन्छ।
ए
मोस्टली एटलिस्ट 5-6वटा चाहिँ लन्चमा हट डिस राख्ने, अरू चाहिँ कोल्ड डिसहरू, सलादहरू त्यो हेरी हेरी एटलिस्ट 6-7वटा सलाद, 8वटा सलाद राख्ने, नुडल राख्ने।
नुडल्सहरू भयो।
अनि लाइभ चाहिँ एटलिस्ट 3 काउन्टर चाहिँ हुन्छ हाम्रो।
ए लाइभमा पनि हामीले देखिरहेछौँ, पास्ता देखिरहेछौँ होइन, जेरी, अर्को सँगसँगै नाम चाहिँ मैले ठ्याक्कै बिर्सिएँ होइन, अनि त्यहाँमाथि सँगसँगै
बिहान भयो भने अमलेट हुन्छ। हजुर हजुर। लाइभमा हाम्रो नुडल, राइस अनि पास्ता चाहिँ लन्चमा रेगुलर नै हो। त्यो बाहेकको अब डेजर्टलाई आज जेरी हालेको छ, अरू अरू हालेको छ होइन। त्यो त हामी कन्सेप्ट चेन्ज गरिनु, बेली बेला सरप्राइज।
पिज्जादेखि लिएर हरेक सबै जुन जुन टेस्ट रुचाउनुहुन्छ सबैलाई छ है।
हजुर हजुर हजुर। यहाँ आयो भने तपाईँले भेजिटेरियन भनेर नाक खुम्चाउनु चाहिँ हुँदैन, खुम्चाउने वातावरण हामीले बनाउँदैनौँ।
भेज भन्ने बित्तिकै पातन छैन।
पिज्जादेखि सबै कुराहरू भेजिटेरियन, हामीले खासमा यो भेजिटेरिजम गरेर मान्छेको नेगेटिभ जति पनि कर्म हुन्छ नि, त्यो मान्छे स्लटिङ गर्दा चाहिँ जनावरहरू मार्दा जति पनि नेगेटिभ कर्म अलिक घट्छ भनेर मात्रै हो।
एटलिस्ट यो संसारमा 0.0000001 भए पनि एउटा त्यो नेगेटिभ त्यो भिटीलाई हटाउन खोजे मात्रै हो हामीले।
कसैले यही वातावरणमा आएर, ठाउँ पनि ठुलो छ होइन, इन्भाइरोमेन्ट पनि फोटो खिच्नदेखि लिएर सबै मिल्ने ठाउँ छ होइन।
हजुर
टिकटक अहिले पछिल्लो समय टिकटक पनि बनाउन चाहनुहुन्छ मान्छेले, त्यो खालको वातावरण खोजिरहेको बेला काठमाडौँको क्राउडकै बिचमा यति शान्त वातावरण छ।
हजुर हजुर
कसरी अनुरोध गर्नुहुन्छ आउनको लागि जो चाहनुहुन्छ होइन? सस्तो, राम्रो, भरपर्दो, हेल्दी सबै छ नि त यहाँनिर।
हजुर हजुर हेल्दी फुड छ, इन्भाइरोमेन्ट छ, त्यो अहिलेको बिमारीको बेलामा त्यो टाढा टाढा डिस्टेन्समा पनि बस्न पाउँछ, जति क्राउड भए पनि होइन।
सपिङ गर्नको लागि हाम्रो दैनिक जीवनमा उपभोग्य सामग्रीहरू पनि हामीले देख्यौँ, सँगसँगै पुराना चिजहरू होइन जुन त्यो पनि देख्यौँ, सँगसँगै बहुमूल्य चिजहरू पनि यहाँनिर बेच्न राखेको देख्यौँ।
हजुर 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 यस्तो थियो। यो चाहिँ यो कन्सेप्ट पनि हाम्रो एउटा बौद्ध फार्मर मार्केट भनेर हामी एभ्री स्याटरडे गर्ने गरेको थियो।
ए
अनि केही गेस्टहरूले, केही मान्छेहरूले त्यो लकडाउनको बेलामा पसलहरू कहीँ पनि खोलेन, डेली उपभोग्य सामानहरू मिलेन भन्ने कुरा गर्नुभयो। हामीले केही साथीहरूलाई जो पनि बौद्ध फार्मर मार्केटमा आउनुहुन्थ्यो उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, कन्टिन्यू राखिदिनु नि त डेली उपभोग्य सामानहरू, किनभने मान्छेले भनिरहेछ अहिलेको बेलामा पसल ससल खुला छैन। हामी लकडाउन अवधिभरि कहिले पनि बन्द नभएको एउटा मात्रै रेस्टुरेन्ट पनि हो। लकडाउन अवधिभरि हामी कहिल्यै बन्द भएन, एक दिन पनि भएन होइन। त्यस्तो हुँदा चाहिँ अब डेली उपभोग्य सामानहरू पाएन भन्ने एउटा कम्प्लेन आयो, त्यही हिसाबले यो आएको हो कि यो पनि रेडियो बहुमूल्य चाहिँ उहाँ
बहुमूल्य चिजहरू पनि देख्यौँ हामीले अगाडि, जुन चाहिँ अहिले लोप भइसकेका चिजहरू होइन।
हो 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 त्यस्तो। अब यो कम्युनिटीमा क्राउड कस्तो नेपाली जो पुरातत्व भनौँ न, पुरानो चिजहरू बिर्सिँदै गएको छ। अब त्यो हिसाबले चाहिँ उहाँ चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो ठमेलको पसलमा यस्तो समस्या भयो, सामान राख्ने ठाउँ, उहाँ चाहिँ रेगुलर एभ्री स्याटरडे आउनुहुन्थ्यो कि यहाँ। उहाँले यस्तो यस्तो समस्या भयो, त्यहाँ राख्ने काहीँ ठाउँ राखिदिउँ न, मेरो घर पनि छैन, मलाई ठुलो घाटा लाग्यो यसपालि, मलाई गाह्रो भयो भन्ने कुरा गर्नुभयो। अनि त्यस्तै गाह्रो भए पनि अब त्यही त हो नि, हेल्प गर्ने एकअर्कालाई, त्यसो भए यहीँ राख्नु, डिस्प्ले गरेर बेच्यो भने बेच्यो, बेचेन भने ठिकै छ भनेर उहाँहरूलाई राख्न दिएको मात्रै हो उहाँलाई चाहिँ।
ए उहाँहरूले कति बिक्री पनि भइरह होला होइन यहाँ, किनकि दिनको 1000-500 व्यक्ति आउने ठाउँमा एकजना दुईजनाले त कसो नकिन्नु होला होइन।
हजुर ओहो, उहाँको ठमेलमा एउटा पसल थियो। हजुर हो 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 त्यही हो, उहाँको ठमेलमा पसल ठुलो घाटामा पर्नु भएको रहेछ उहाँ।
ए यो बन्दले गर्दा, रेन्टले गर्दा।
अब त्यहाँको रेन्ट तिर्नुपर्ने। हजुर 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 भूकम्प बेला पनि धेरै मारमा पर्नु भएको रहेछ। उहाँको धेरै रिक्वेस्ट आइसकेपछि अब ल राख्नु नि त, अब तपाईँलाई गाह्रै भयो भने साथीभाइमा हेल्प गर्ने त हो नि। अब साथीभाइ भन्नलाई पनि उहाँ हाम्रो यहाँको भेन्डर हो, रेगुलर आउने, फार्मर मार्केटमा रेगुलर राख्नुहुन्थ्यो, अलिअलि बेच्नुहुन्थ्यो सामानहरू। अनि मेरो यस्तो यस्तो समस्या भयो, म के गरौँ भन्ने कुरा एक प्रकारले विक्षिप्त भइसक्नु भएको थियो उहाँ। अनि त्यसपछि होइन त्यस्तो नगर्नुहोस्, तपाईँलाई हामी हेल्प गर्छौँ, यहाँ आउनुहोस् भनेर उहाँलाई राखिदिएको मात्रै हो हामीले।
ओके, अब हामीले देख्यौँ आजदेखि 350 रुपियाँ भएको छ, 350 रुपियाँ खेर गयो भन्नुहुने छैन कसैले पनि यहाँ आउनुभयो भने।
अहिलेसम्म चाहिँ म ग्यारेन्टी दिन्छु खेर गयो भन्नेहरू, जसले त्यस्तो भन्छ भने उहाँलाई हामी फ्री खाना खुवाइरहेछौँ। जसलाई त्यस्तो भयो भने फ्री खाना खुवाउन तयार, अथवा कसैले पे गर्यो, खायो, यो खाना मिठो भएन, यो मलाई मन परेन भनेर तुरुन्तै रिपे गर्ने पनि छ हाम्रो सिस्टम होइन। त्यही भएर तपाईँहरू बौद्ध अथवा काठमाडौँमा हुनुहुन्छ भने एकचोटि आउनै पर्ने ठाउँ हो, एकचोटि हेर्नलाई भए पनि, खाना टेस्ट गर्न पनि, किनभने हाम्रो सेफहरू सबै एक्सपर्टहरू हुनुहुन्छ होइन।
फेरि फ्रेन्डली पनि हुनुहुन्छ सबैजना, मिठास, बोलीको मिठास सँगसँगै खानाको मिठास होइन।
हजुर म लगायत सबैजनाहरू यो हस्पिटालिटी इन्डस्ट्रीमा होटल म्यानेजमेन्ट गरेर तपाईँको ठुल्ठुलो होटलहरूमा 5 स्टार प्रोपर्टीहरू गरेर बसिरहेछ, त्यही ट्रेन्डमा बसेकाहरू साथीभाइहरू हुनुहुन्छ। त्यही भएर यो एक प्रकारको तपाईँलाई हस्पिटालिटी पनि 5 स्टारभन्दा कम चाहिँ पाउनुहुन्न, किनभने हाम्रो टिम सबै 5 स्टारकै छ। 5 स्टारभन्दा तल गरे त्यो जनरल ट्रेनिङ गरेहरू त्यस्तो छैन हाम्रोमा। अरू जसरी 2-4 हजार रुपियाँ दिएर 8 हजार रुपियाँ दिएर काम गराउँछ नि वेटर स्वेटर, त्यस्तो छैन। हामी फुल राम्रो पे गर्ने
फेरि अरूभन्दा नि अर्को पनि मैले यहाँनिर के सुने भने सबैजनाको यो तल यो सानो, त ठुलो म सानो भन्ने खालको पनि छैन, समान छ भन्ने पनि मैले कामदारमा पनि।
हो त्यो। हो, अब म लगायत हाम्रो साथीहरू सबैजना अब परिआए पनि म पनि प्लेट उठाउने, उनीहरूलाई पनि हेल्प गर्ने त्यस्तो। जस्तै तपाईँको हाम्रो कस्तो हुन्छ कि अर्गनाइजेसनमा होटलहरूमा हाइरार्की हुन्छ, यो सर हो भने सर भन्ने हुन्छ। यहाँ फेरि मलाई पनि सर भन्न मिल्दैन, त्यो हिसाबको एउटा वातावरण छ। एकचोटि चाहिँ कस्तो थियो कि हाम्रो त्यो हस्पिटालिटीबाट आएको हाम्रो साथीभाइहरू बानी बस्छ नि, मेरो पनि सर सर भन्ने बानी थियो।
अनि हामीले एकचोटि एउटा ट्रेन्ड चलायौँ, जसले सर भने उसले 500 रुपियाँ तिर्नुपर्ने भनेर, अनि कतिजनाहरूले 5-10 हजार लस गर्नुभयो। अहिले चाहिँ सुध्रेर आउनुभयो सबैजनाहरू।
तपाईँको चाहिँ खेर गयो कि गएन?
त्यतिसम्म मेरो चाहिँ 8,000 जस्तो गएको थियो।
सरभन्दा 8000 लस्ट।
तर त्यो हामीले गऱ्यौँ क्या, हामीले यस्तो कन्टेस्ट राख्यौँ, जस्तै तेरो नाम ट्रिप एडभाइजरमा आयो भने तेरो पैसा तैँले रिफन्ड पाउने भनेर 4वटा नाम तेरो ल्याएर देखा भन्ने यस्तो कुराहरू कन्टेस्ट राख्यौँ क्या, जसले हामीलाई पनि रिभ्यू मिल्यो अनि उहाँहरूलाई पनि उहाँको पैसा फिर्ता मिल्यो क्या।
पछि ए
त्यो हिसाबको कसै गेस्टले तँलाई तेरो नाम पारेर त भेरी गुड भन्नु पऱ्यो, तँलाई त्यो पैसा फिर्ता दिन्छु, यस्तो कुराहरू क्या कन्टेस्ट, पैसा लिने हिसाबले होइन, बानी सुधार्न खोज्या त्यस्तो गरेर।
बानी सुधार्ने हिसाबले।
अनि धेरै जस्तो तपाईँ ट्रिप एडभाइजर यताउता हेर्दा चाहिँ हाम्रो रिभ्यू राम्रो छ क्या, त्यस्तै कन्टेस्टहरू गरेर हो। त्यस्तो रमाइलो काम पनि, त्यो पैसा कमाउने उद्देश्यले खोलेकै ठाउँ होइन।
कति बजीदेखि कति बजीसम्म खुल्छ यो?
यो बिहान 6 बजे नै खोलिसक्छौँ खोल्न चाहिँ, 7 बजेबाट बुफे स्टार्ट हुन्छ, बन्द चाहिँ 9 बजेसम्म खाना दिन्छौँ हामी कन्टिन्युस।
बन्द कहिले हुँदैन? होइन, कुनै दिन अथवा स्याटरडे बन्द हुने त्यस्तो छैन?
नै नै त्यस्तो छैन। पहिला चाहिँ त्यस्तै थियो, स्टुडेन्ट हुँदा बिहान 9 to 5 चल्ने अनि गेट लाउने अनि जाने थियो, क्याफेटेरिया टाइपमा चलाएको थियो। पछि हामीहरू आएपछि बन्दैन, दसैँ तिहार कहिले हामीले भनेनौँ अनस्टपेबल जसरी बस्यौँ कि हामी।
यो यहीँ मात्रै छ कि देश अथवा विदेशमा अन्य ठाउँमा पनि छ?
यस्तो छ, हाम्रो 22-23वटा गोम्दे छ वर्ल्ड वाइड। त्यो गोम्देहरूमा उत्पाला भनेर चाहिँ राखिसकेको छ नाम चाहिँ। अब खानाको यो कुजिन चाहिँ पाउनलाई हामी त्यो वर्कआउट गर्दैछौँ। यो बाहेकको अब लुम्बिनी एउटा टार्गेट गरिरहेको छौँ, एउटा पशुपतितिर भेजिटेरियन फुडको भनेर। लुम्बिनी चाहिँ छिटै नै जान्छौँ हामी, भेरी सुन।
लुम्बिनीमा साथसाथै पशुपतिमा पनि, त्यहाँनिर पशुपतिमा जे होस् क्राउड धर्मात्माहरू होइन, त्यहाँ चाहिँ इन्डियनहरू बेसी त्यहाँनिर हामी देख्न सक्छौँ, विदेशी फरेनहरू पनि देख्न सक्छौँ।
हजुर हजुर हजुर, हो भेजिटेरियन खानेहरू। हजुर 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 हजुर। इभन भेजिटेरियन नभए मान्छेलाई पनि हाम्रो उद्देश्य चाहिँ उनीहरूलाई भेजिटेरियन बनाउने मात्रै हो उद्देश्य, मेन चाहिँ हाम्रो होइन गोल।
भेज
त्यसमा अहिलेसम्म सफल भइरहेछ जस्तो लाग्छ, अझै सफल हुन्छ।
सेटिस्फाई हुनुहुन्छ तपाईँ? अब तपाईँ त धेरै ठाउँमा अब तपाईँले पनि भनिहाल्नु होइन, विभिन्न 5 स्टारदेखि लिएर नाम चलेका विभिन्न कम्पनीहरूमा काम गरिसक्नु भएको,
म त निकै सेटिस्फाइड। मैले फर्स्टमा यहाँ जोइन गर्दा चाहिँ हाम्रो साथीहरू हुनुहुन्थ्यो जो अब अचम्म पर्नु भएको थियो कि तैँले ओहो त्यस्तो क्याफे पनि जोइन गरिस्, अचम्म छ तेरो त,
त्यही त मान्छेहरू अप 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 भन्छ नि त।
तँ जहिले अपग्रेड अपग्रेड गर्ने मान्छे अहिले त डाउन गइदिस् त भन्ने कुरा गरेको थियो। मैले उहाँलाई भने त तपाईँहरूले धर्म भनेको सबसे ठुलो कुरा हो। धर्म भन्दा म पनि आफू पनि भेजिटेरियन भएको भएर एउटा धर्म हो, धर्म गर्ने ठाउँमा उहाँहरूले यत्रो समाजलाई कन्ट्रिब्युट गरेको छ एउटा गुम्बा भएर भने अरे हामीले पनि सहयोग गर्नुपर्छ। धर्मै भएन देशै बिग्रियो भनेर मात्रै भएन नि त, सहयोग गर्नुपर्ने हुन्छ। राम्रो भए पनि कन्टिन्यू गरौँला, नभए उहाँलाई हेल्प गरेर एउटा स्टेजमा लगेर छोडौँला भन्ने कुरा भएको थियो। अनि साथीहरू ए तैँले गलत निर्णय गरिस् भन्थ्यो क्या मलाई।
घर परिवारबाट कतिको सपोर्ट छ?
अहिले घर परिवारबाट निकै सपोर्ट छ, किनभने हाम्रो पनि अब म भेजिटेरियन भएर म भिवान्तामा गर्दा मासु खानै पर्ने कहिलेकाहीँ हुन्थ्यो क्या स्थिति। क्याफेटेरिया नभए पनि गेस्टले कम्प्लेन गर्यो भने यो काँचो छ यस्तो त्यस्तो भन्यो भने यसो टेस्ट त गर्नुपर्ने हुन्छ एज अ म्यानेजर होइन। त्यस्तो भएर अब फोर्सफुल्ली खुवाउनु पर्ने हुन्थ्यो क्या हाम्रो हस्पिटालिटी सेक्टरमा। रक्सी र मासु नखाए त हुँदै हुँदैन, होटलै चल्दैन, रेस्टुरेन्टै चल्दैन भन्ने एउटा त्यो कन्सेप्ट पनि हामीले चेन्ज गरे हो। मासु रक्सी बिना 2-4 लाख रुपियाँ व्यापार गर्नु भने not a joke अहिलेको समयमा हामीले गरिरहेछौँ। त्यही हो।
सेटिस्फाई हुनुहुन्छ?
हजुर हजुर, अहिलेसम्म खुसी छौँ।
के भन्न चाहनुहुन्छ दर्शकलाई जो चाहिँ यहाँनिर आउन चाहनुहुन्छ उत्पला व्हाइट गुम्बाको पछाडि होइन, बौद्ध स्तूपाबाट अलिकति माथि?
हजुर हो, यो हाम्रो Utpala cafe vegetarian no alcoholic restaurant हो। तपाईँहरू अब बौद्धमा आउनुभयो भने अवश्य आउनुपर्ने ठाउँ हो। बौद्धमा हुनुहुन्न भने पनि एकचोटि यो उत्पाला भिजिट गर्न चाहिँ आइदिनु होला, एकचोटि आउनै पर्ने ठाउँ हो यो ठाउँमा होइन। भेजिटेरियन फुडको यति यति भेरिएसन आउँछ, यति भेजिटेरियन खानाहरू पनि बनाउन सकिन्छ भन्ने कुराहरूको तपाईँले शिक्षा पाउनुहुन्छ। इभन 5 स्टारको साथीहरूले पनि जति पनि हुनुहुन्छ एकचोटि आइदिनु होला। यो चाहिँ तपाईँको चुच्चेपाटीबाट सिधा माथि आउँदा पनि हुन्छ, बौद्ध बुद्धिको होटलबाट 15-20 मिटर अगाडि गाडीमा हुनुहुन्छ भने, बाइकमा हुनुहुन्छ भने तपाईँ बौद्ध गेट नआउँदै अलि अगाडिबाट भित्र छिर्ने बाटो छ, त्यहाँबाट सिधा आयो भने 2 मिनटमा पुग्नुहुन्छ।
टेस्ट गरिदिनु।
अनि तपाईँ स्तूपा भिजिट गर्न आउनु भएको छ, पैदल यात्री हुनुहुन्छ भने पनि 3-4 मिनटको कुरा हो, सिधा ब्याक साइडमा रामेटी जानेपट्टि आउँदा हुन्छ।
यहाँनिर मैले के पनि देखिरहेँ भने अहिले तपाईँसँग कुरा गरिरहँदा मेरो आँखा दायाँ बायाँ भइरहेको छैन, मान्छेले थपेर पनि खाइरहनु भएको छ।
मजाले तपाईँले थपी थपी खान पाउनुहुन्छ।
अब चाहिँ अब यस्तो छ, मान्छे थपी थपी भनेर धेरै थप्न चाहिँ पाइएन, इन the sense वेस्टेज गर्ने हिसाबले तपाईँले आफ्नो पेट भर्ने गरेर मजाले जति 20 पटकसम्म थप्न पाउनुहुन्छ।
फाल्ने गरी।
20 पटक भन्नाले अनलिमिटेड जति थप्न सक्नुहुन्छ तपाईँ।
अनलिमिटेड। खान फाल्न चाहिँ पाइएन, खान चाहिँ जति पनि पाइयो।
हजुर हजुर हजुर। फाल्न चाहिँ धर्मले पाएन, हामीले त्यस्तो रेस्ट्रिक्सन फाइन भन्ने राखेको छैन। तर
त्यो पनि बनाउँदाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो, किनकि धेरै भेराइटी छ, मान्छेहरूले जहाँसम्म लाग्छ यति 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 थोरै एक एक गाँस खाँदा पनि यत्रो भेराइटी खाँदाखेरि त अगाउँछ होला जस्तो लाग्छ कि यति यति खाँदाखेरि।
हो, मलाई पनि त्यस्तो लाग्यो। हो हो हो, तैपनि कति अहिले चाहिँ हाम्रो कति साथीहरूले चाहिँ वेस्टेज पनि गर्नुभएको थियो, मैले अस्ति अस्ति नोटिस गरिरहेको थिएँ।
अनि
अब त्यसको लागि अलि थ्रेट भनौँ कि अब एउटा नोटिस चाहिँ राख्नु पर्ला, तर त्यस्तो हामीले केही गर्ने चाहिँ गर्नु
नफाल्नेलाई 350, फाल्नेलाई 500,
हो हो, त्यस्तो त्यस्तो टाइपको हो।
त्यस्तो त्यस्तो टाइपको होइन आइडिया, त्यो पनि टाइपको राम्रै हुन्छ होला जस्तो लाग्यो, किनकि अर्कोले खान्छ नि त होइन, अर्को खोइ खान नपाएकाहरूलाई अब तपाईँहरूले फ्रीमा पनि खुवाइरहनु भएको थियो, त्यो ट्रेन्ड हुनसक्छ होइन।
तपाईँलाई आइडिया दिइदिनु भयो, धन्यवाद। हजुर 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 हजुर, हो हो हो, हामीले यो लकडाउनको बिच हजुर हजुर मान्छेलाई मात्रै होइन, यो लकडाउनको बेलामा एज अ गुम्बा भएर हामीले कुकुरलाई खुवाउने एउटा अभियान चलायौँ। जुन बेला पुरै शान्त थियो नि यो ठाउँ, त्यो बेलामा कुकुरलाई खुवाउने थिएन, परेवाहरूलाई चराहरूलाई यो माथि माथि राखेर खुवाउने गऱ्यौँ, किनभने सबै यो लकडाउन त सुनसान थियो नि त।
ओहो,
अनि अहिले पनि कुकुरहरू हेर्नुहुन्छ, पेट फ्रेन्डली।
मैले देखेको थिएँ, गार्डनमा देखाएको थियो, गार्डनमा थुप्रै।
हजुर हजुर, गार्डन छ हाम्रो पनि 6-7वटा हामीले पालेकै बच्चाबाटै ल्याएको क्या, उहाँहरूलाई चाहिँ खाना खुवाउने गरेछ।
ए
यहाँको मात्रै होइन कि बाहिर स्ट्रिटमा गएर पनि हामीले धेरै खुवायौँ क्या, डग फुडहरू मगाएर यो फुडहरूलाई युज गरेर कम्बाइन गरेर।
अब होम प्याकिङको व्यवस्था रहेनछ, होम प्याकिङको चाहिँ हुन्छ कि हुँदैन?
यस्तो हुन्छ होम प्याकिङको के छ कि म्याडम, अब बुफेमा तपाईँको 15-20 आइटम छ होइन।
तपाईँलाई 500 चार्ज लाग्यो म्याडम भन्नुभयो।
त्यो हो, त्यो मेरो बानी।
ओके।
अनि यस्तो छ क्या, अब तपाईँको 20-30 आइटम छ बुफेमा होइन, अब एउटा एउटा आइटम एक एक हाले पनि कतिवटा कन्टेनर युज गर्ने भनौँ न होइन, त्यही भएर प्याकिङ रोक्या हो क्या।
एहे एहे
तपाईँले पुरै बुफेको मजा लिने हो भने आफै आएर हेरेर तपाईँले कस्तो बनाउँदैछ, यति खुर्सानी हाल यति कम हाल भन्न मिल्छ नि त। हामीले त प्याकिङ गर्दै पनि सर्लग सर्लग हालिदिन्छ, अनि तपाईँलाई कति खुर्सानी मनपर्ने हुन्छ कति नपर्ने हुन्छ, त्यो चाहिँ अब त्यही भएर हामी चाहिँ बेटर यहाँ आएर तातो तातो खाएकै राम्रो, आफै बनाएको अगाडि नै यति खुर्सानी हाल नहाल कस्तो हुन्छ यति त हजुर हजुर हजुर, बटर हालेर बनाए कि चिज हालेर बनाए कि त्यहाँ हुन्छ नि त, उहाँको आफ्नो स्टाइलको बनाउने हुन्छ।
यति तेल हाल नहाल।
जस्तै पास्ताको सस अब कुन हालिदिने, क्रिम सस हालिदिने कि टमेटो सस के हालिदिने भन्ने कुरा हुन्छ नि त, ग्रिन सस हालिदिने कि पेस्तो सस हालिदिने कि, उहाँले त्यही भए पनि मलाई पेस्तो ससको बनाइदिए या जे ससको भन्छ त्यही हिसाबले हुन्छ। पास्ता पनि पेने हुन्छ, स्प्यागेटी हुन्छ, कुन बनाइदिए भन्ने हुन्छ नि त। त्यो भएर अब त्यो बुफे चाहिँ प्याकिङ गर्ने चाहिँ राम्रो आइडिया चाहिँ होइन जस्तो लाग्छ, उहाँहरूको लागि पनि हो। हामी त अब सेल्स हुने एक दुई आइटम हालेर पठाइदिउँला त्यस्तो भएन, तर हामीलाई चाहिँ त्यो त्यस्तो ठिक लागेन।
त्यो त भएन, त्यो चाहिँ जे होस् आफै आएर यहाँनिर इन्जोय गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर हजुर हो, तातो तातो खानुहोस्, आफै बनाउन लाउनुहोस्, उभिनुहोस्, यो भएन भन्नुहोस्, यो भएन भन्नु भयो भन्नुहोस्, अनि ठाउँ वातावरण पनि राम्रो छ, अहिले त्यही राम्रो हुन्छ भनेर हामीले रोक्या हो।
हस्,
एकचोटि दिने गराएको थियो, अनि मैले चाहिँ त्यस्तो भएन, किनभने तपाईँले खाना खुवाइसकेपछि एउटा क्वालिटीको खुवाउनु सक्नुपर्ने हुन्छ, अनि नसकियो भने त त्यो बेटर टु क्लोज भनेर हो।
क्वालिटी। ओके, तपाईँको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँले जुन आर्ट होइन, भरोसा, हौसला, फ्यामिली पनि सपोर्ट गरेको छ भन्नुहुन्थ्यो, साथीहरूले हतोत्साही बनाउँदा पनि म डगमगाइनँ भन्नुहुन्थ्यो, यो जुन विश्वास, आत्मविश्वास चाहिँ रहिरहोस् सधैँ। धेरै धेरै शुभकामना।
हस्, तपाईँ पनि आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद छ यहाँ आइदिनु भयो। हाम्रो उत्पाला क्याफेको बारेमा जो धर्म गर्ने ठाउँ हो त्यहाँ तपाईँ आइदिनु भयो, खुसी लाग्यो। तपाईँहरूको च्यानल राम्रो होस्, अगाडि जाओस्। सब्सक्राइब हामीले गरिसकेका छ, अरूहरू पनि गरिदिनु होला तपाईँको च्यानललाई भन्छु। हस् हस्, thank you.
हस्, धन्यवाद धेरै धेरै।